कमरेडसँग सेयर गर्न मन लाग्यो कि यो रामचन्द्र पौडेल राखेको चाहिँ सौतेनी आमाले सौतेनी छोरछोरीलाई गर्ने व्यवहार र आफ्नो छोरछोरीलाई गर्ने व्यवहारमा फरक हुन्छ। काङ्ग्रेस पृष्ठभूमिबाट रामचन्द्र पौडेल आउनुभयो, सफ्ट काङ्ग्रेसतिर हुनुहुन्छ, बाँकी एमाले माओवादीलाई चाहिँ सौतेनी छोरछोरीका जस्तै व्यवहार हुन्छन्। त्यो व्यवहार विद्यादेवी भण्डारीले संसद विघटन गर्दा, ओलीले विघटन गर्दा जसरी सदर गरेर गर्नुभयो त्यो देखियो। त्यति बेलाको तपाईँकै पार्टीका अध्यक्ष प्रचण्ड, त्यति बेलाको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा सेनापति प्रकरणमा काङ्ग्रेसतिर आफ्ना छोरछोरी भन्ठानेर रामवरण यादवले प्रधानमन्त्रीको सिफारिस टेर्नु भएन, सेनापतिलाई साथ दिनुभयो। यस्तो व्यवहार चाहिँ सौतेनी व्यवहार हुँदो रहेछ। यदि राजा भयो भने चाहिँ 80, 90, 95 वर्षकी नै आमा भइन् भने पनि, काम गर्न सकिनन्, भूमिकै नभए पनि त्यो आमाले लौ न बाबु झगडा चाहिँ नगर, सबैकी हुन्छन् ती आमा, एउटै अभिभावक हुन्छन् भन्ने चाहिँ राजावादीहरूको भनाइ हो कि, मेरो भनाइ होइन, उहाँहरूको भनाइ। त्यसैले राजा ल्याउँदा भूमिकै नभए पनि हेड अफ the state हुन्छ, सबैले टेर्छन् कि मान्छन् कि। वीरेन्द्रलाई हेर्दा पनि अलिअलि त्यो देखिया थियो भन्न खोजेको पो हो कि कमरेड?